यिनै दौरा 4-5 बिटा हुने भन्ने छि भाइ। पुग्यो केटाहरू, के छ त, थकाइ लाग्यो कि नै?
पुग्यो, थकाइ पनि छ होइन।
गाउँ देखिरहेको ल। है काम पनि। Hello guys, good morning, welcome to my new vlog. This is the new day, the new episode. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज भने म घरमा छु है त। आज पुस महिनाको 15 गते, त्यसैले म घरमै छु। अहिले जान लाग्छु दाउरा ल्याउन तली मेलाका ठेक उलामले लिएर गया, म पछाडि पछाडि। आज हामी जानेछौँ कहाँ हो, माथि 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 पुरो पुस 15को रात काट्न जानेछौँ है त। त्यहीँ अहिले भने दिउँसोसम्म काम गर्नु छ, दाउरा ल्याउनु छ, प्लस दिउँसो धारो पनि बनाउनु छ अरे, कहाँ कहाँ सिमेन्ट ल्याउनु पर्ने छ अरे। त्यसैले आजको दिन यहीँ हुन्छ र दिउँसोतिर हामी जान्छौँ यहाँबाट माथि डेस्टिनेसनमा जान्छौँ। र म अहिले दाउराको लागि निस्किसकेँ। यता घरबाट माथि है त, माथि पाथिभेरा हिमालको दृश्य देखाउँ यो खतरनाक छ भ्यू। त्यहाँ जाने भनेको जाने जाने भन्दा भन्दै मङ्सिर महिना गयो, पुस पनि जान लाग्यो। त्यसैले यस्तै छ केटा। ल तल पहिराको बाटो देखाउँछु है आज चाहिँ, खतरा बाटो, अप्ठ्यारो बाटो। यहाँ त देखाइसकेँ मैले धेरैचोटि यो मेलो पातल, यतातिर खोला। परको बाटोमा खोरी गयो भने त गाजो भन्ने गाजो अनि गाजो। बिहान बिहान चप्पलमा स्यान्डलमा तलै न दौरा अस्ति चिरिएन त मैले, उता ल्याइसकेका रहेछन्। फेरि दोस्रोचोटि चिरिया दौरा आज मेरो पालो बोक्ने। यहाँनिर माथिसम्म बोक्नु पऱ्यो, त्यहाँबाट पछि बोकिहाल्छन्। अप्ठ्यारो बाटो छ नि त यहाँ, भिरको बाटो खतरा बाटो छ यहाँ। डह्रो भोलि चोट लाग्छ डह्रो। तत्थो भयो जानु कहाँ गयो बाटो? राइट। यस्तो यस्तो बाटोमा जानुपर्छ। पहिला चाहिँ झाडी हो, अहिले चाहिँ केही छैन, झाडी न साडी माटो मात्रै छ अहिले अलिकति। खासमा कुरो भनेको चाहिँ यो हो, कुरो के हो भन्दाखेरि खासमा कुरो यो हो। अब लाग्छ है त कुरो यहाँ। माछा जाँदैनन् नि त यहाँभन्दा माथि, यो झर्नाबाट माथि चढ्न सक्दैनन् क्या हो, त्यहाँभन्दा माथि हुँदैनन् माछा। यहाँ चाहिँ हुन्छन् ठुलो ठुलो। यिनै दौरा 4-5 बिटा हुने भन्ने छि भाइ, 2 बिटा मात्र हो नि रे। अरू कहाँ कहाँ बहन हुन्न हान्नु बुढो, 2 बिटा हान्नु बुढो नि पुग्रे आउने हो म। ए ढुङ्गा मुथि से भर लिनु पऱ्यो। ओहो हो हो, चिसो छ चिसो। ल चिसो एकदमै बढी छ, दाउरा बुझाउँ अनि माथि पुर्याउन जाउँ। बुझाउने यसरी अब बाँध्ने अनि जाने। अप्ठ्यारो बाटो म कस्तो थकाइ लागेको, यत्रो बाटो ल्याएर आज देखिया छ कि छैन क्यामेरामा। यहाँ त आज चाहिँ काम भयो यसरी दाउरा ल्याउने। यहाँ हेर्नु कत्रो बिटो, यहाँ बाटो, यहाँ त यसै छ बाटो। ल पुगेँ म। आमामामा, कस्तो थकाइ लाग्यो यार हिँडेर पनि। यो दाउरा ल्याउनु पर्ने कत्रो छ बिटो, ठुलो त छैन तैपनि गलिएन सिका भई। हेर्नुहोस् त, अलि यहाँनिर भए म त पुगिसकेँ। यो घर छ त्यहाँभन्दा अलि माथि, 2 मिनट पनि लाग्दैन, 5 सेकेन्ड। यत्रो बिटो गरेर क्या भयो, धेरै पछि बोकेर होला सायद, त्यसैले पसिना पो निस्क्यो त मेरो त। एउटा एक घाँटी फेरि ल्याउनु छ, म जान्छु त्यो दाउरालाई ल्याउन। ल कस्तो थकाइ लाग्यो, तिर्खा पनि लागिसक्यो, पानी पनि त्यहीँ खानु पऱ्यो खोलामा। घरमा पुगिसकेँ, अब लिनु पऱ्यो यसलाई। अहिले त नानो बिटो हो, अल्छीको एकै खात अरे है तपाईँले अग्गा। आम्बो यामो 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 यहाँ निस्केर यही बुदालाई यही ढुङ्गाभरि म त्यहाँबाट सिधै यहाँबाट घर। बाटो त 10 मिनटको हो, तैपनि बिस्तारै जाउँ है केटा। आज चाहिँ पुस 15, म घरबाट रेडी भएर निस्किन लागेको। हामी जाँदैछौँ आज माथि, ऊ त्यो डाँडा छ नि त्यहाँभन्दा माथि जाने हो है त। बाटुले भन्ने हो कि के चौर हो, त्यहीँ जाने। मस्तसँग आज 24 आवर्स भन्दा नि कति आजको रात काट्न सक्छौँ कि नै है त, च्यालेन्ज बसी बसी। ल त्यहाँ जान्छु, त्यहाँ गएर सब देखाउनु पऱ्यो नि केटाहरूले के कतिको रमाइलो गर्छन् है त। ल म घरबाट हिँडिसकेँ। ल ठ्याक्कै यहाँ घर, म यता आइसकेँ। ल केटाहरूले फोन गरिरहेको थियो अघिदेखि, म चाहिँ अहिले निस्केँ। म सिमेन्ट ल्याउन गएँ नि त मजकुरी, धारो लगाउनलाई माथि छाना यहाँतिर यहाँनिर धारो बनाउनु पर्ने, त्यसैले सिमेन्ट ल्याउन गएको थिएँ। त्यसैले घर आएर फ्रेस भएर निस्किन लागेको। ल माथि पहुँच भेट्छु है त म अब सिधै। ल हाम्रो सामान प्याकिङ गरौँ न पहिला। एउटा बोरामा, यो बोरामा प्याकिङ गर्ने होइन, यसो 15को लागि 15। ल ल केटाहरू छिटो छिटो गरौँ त, ढिला भइसक्यो यार, 3 बज्न लागिसक्यो यार। के के हाल्ने हो ल, कुन बोरामा हो, के के हो? तेल, चिनी अनि अरू मितेरीमा। ल ल बोरामा
बोरामा, मितेरी है। ल यहाँ
यो सामान नदेखाउँ ल, प्याकिङ गर्दै गरेको चाहिँ देखाऊँ न।
एकिनको नाममा ढिउ निकाल्न त के हो यो केटाहरू?
के हो यो?
आज त अहिले हेर्नु कोही कोही आउँछन् खै अब।
बिस्तारै।
ल ल राम्रोसँग है प्याकिङ भइरहेछ।
भयो।
पुस 15 त काट्नु पऱ्यो नि त।
एक ड्यु दिएन केटाहरूको नाममा। गलत ड्यु दिएन।
जेटी हाल्ने रे आज चाहिँ स्पेसल्ली केटाहरूले।
दुईटा दिउँ।
एउटा यहाँ।
ओके।
मैले हो लिनु
अनि
यहाँ राखौँ न अहिले। पुस 15को लिस्ट।
पुस 15को
के के छ खै?
यति मात्र हो।
ल ल ल भयो। ल है त हामी हिँडिसक्यौँ, एउटा अगाडि ओ लु टोली पछाडि छ है। कहाँ गयो है? ल हामी यताबाट आएको है त, ठ्याक्कै माथि पुगिसक्यौँ सेरा टुपा। अझै हिँड्नु छ उकालो।
थकाइ मार्न बसिसक्यो केटाहरू यहाँ, थाकिसके नमजाले आधा घन्टाको उकालो हिँडेपछि। ठ्याक्क यहाँबाट आएको हामी। ल झर्ना पनि देखिरहेछ मजाले। मजखोरी यहाँबाट हिँडेर आएको। कहाँ कहाँ हिँड्नु अझै,
फोटो हाल्ने भए त ल उनको राजेश
ट्याङ्कीमा बसिरहेछन्।
नानी पनि पर ढुङ्गामा बस्नु
ल माथि माथि जानु पर्यो। हर्र कहाँ हो यो ठाउँको नाउँ?
बल्लुबाजी छानु
बल्ल छुपडियाहरू कहाँ हामी पुग्यौँ त ठ्याक्क। थकाइ मार्न बसिरहेछन् है त्यहाँबाट आएर। केटा हो यहाँको भ्यू हेर्न सक्नुहुन्छ, 360 भ्यू खतरनाक। जिउ खाँदैछन् केटाहरूले, थकाइ लागेको रहेछ। लामन डाँडाको अन्तान पनि खाइदियो जिउ है। थकाइ
अब्बी खाने हो।
देख्छ क्या
गुल्लो भएको यार,
गुलियो छ बढी।
दुई औँली भने यहाँ
गुल्लो भएको यार।
त्यो झिक्का नरान
ए त निको हुन त बाटोमा घुराउ त बाटोमा
ठ्याक्क हामी यहाँबाट आएको है त, यो मेरो घर देख्यो अरे
खास मुठी नाम बाटोमा खाने हो क्या यस्तो चिज।
जाने हुनु भन्ने
जङ्गलको बाटोमा। ल है सिधै गाउँ देखिरहेको ल
तेरा दोकान उडाएर पर
है, घाम पनि टाढा पुग्न लाग्यो। यस्तो छ आजको यात्रा, देख्न सक्नुहुन्छ है गाइजहरू। हामी अब लगभग हामी कति 80-90% पुगिसक्यौँ है त डेस्टिनेसनमा। झोलीदुम्बा लिएर आएन है केटाहरू। ल यस्तो झाडीमा जाने हो। फाइनल्ली केटाहरू यहाँ पुगिसक्यौँ डेस्टिनेसनमा 5:45 है त। हाम्रो आजको डेस्टिनेसन भनेको यतै हो त। आजको पुस 15 काट्ने भनेको यतै हो है। केटाहरू पछाडि छन्, फर्स्टमा आउने भनेकै म हो के, जहाँ गए पनि। झोला पनि मलाई छ भारी सबसे बढी। यहाँको रङ्गशाला यो हो है, वरिपरि जङ्गल छ होइन, वरिपरि जङ्गलै जङ्गल छ। यहाँ मैदान छ है बिचमा, क्रिकेट खेल्ने स्टेडियम, बाटुले चौर। केटाहरू आइरहेछन् ल। हाम्रो बसाइ चाहिँ उता साइडतिर हुन्छ होला, त्यहाँ पनि देखाउँछु ल। केटाहरू आइरहेछन् है, पुगियो केटाहरू। के छ त, थकाइ लाग्यो कि नै?
फाइनल्ली पुग्यो, थकाइ पनि छ होइन।
साइडतिर बसौँ न उता।
होइन होइन, पहिले त पर पानी छ त्यहीँ बस्ने हो यार।
अँ पानीमा बस्ने हो पानी।
अनि उहाँ डिल्ला सिल्ला लगायो हुन्छ, हरेक कुराहरू व्यवस्था हुन्छ। अनि पछि यहाँ बसौँला,
ल यहीँ हो है हाम्रो आजको। त्यही जङ्गलमा बस्ने भित्र, यहाँ त चिसो हुन्छ राति क्रिकेट खेल्नलाई।
बरु पछितिर उहाँ
यो खोला पानीको।
यतातिर पनि न्यानो है बस्दा पर गुदा झाउँथ्यो नाचमा
ल यहीँ बस्ने, यहीँ यतै बस्ने, यहीँ खाने।
उता अनि त्यो मुढो
ल आजको भिडियो यति गरौँ, बाँकी टु बी कन्टिन्यू है त। भोलि भेटौँला बिहान, रातिको भिडियो पनि त्यही त्यसमै आउँछ।
हुना त अघि
ल ल see you next part, bye ल।
यहाँ बनाऊ।